माइती घरको आँगनीमा फुल झैँ फुलेकी म, बिहे गरी आएपछि नाच्न गाउन भुलेकी म। माइतीमा पकाएको दरकले खाने होला, बुबा घर लिन आउँदा क्यारी माइत जाने होला। सानो हुँदा खेल्ने गर्थे बरपिपलको चौतारी, नयाँ साडी देखाइन्छन् अहिले सबै दौतारी। सासूज्यूको वचनले जहिले मनमा छुन्छ, कठै बरा यो छोरीको जुनी कति गाह्रो हुन्छ।
बिचरा कान्छीलाई कति दुःख छ है।
छोरी भएर जन्मिनु पनि साह्रै गाह्रो। ए कान्छी, वर्ष दिनको तिजमा पनि कति पिलिएकी।
हे छोड्दे कान्छी, दुःख कहिले पनि सकिँदैन। बरु पारी गाउँमा तिजको नाचगान चलिरहेको छ रे, हामी त्यतै जान लागेको, अरू साथीहरू पनि आउँदैछ, हिँड्न त पनि। वर्ष दिनको तिजमा त माइत जाने होला नि अस्मी, के गर्छौ?
अँ, जाने हो नि रोशनी, बाबा लिन आउँछु भन्नुभएको छ। मेरो त मनै हरर भएको छ भन्या। अनि तिमी के गर्छौ त?
म पनि जान्छु होला, भाइले लिन आउँछु भनेको छ।
ल हेर, कुरा गर्दा गर्दै अस्मी र रोशनी पनि आए।
के हो केटीहरू, साडी त राम्रो राम्रो लगाएको छौ त।
धरान घुम्न जाँदा किनिदिनु भएको के बुढाले, अनि राम्रो हुन परेन त?
अँ त नि।
मलाई पनि यही बागलुङ बजारबाट माइत आमाले राम्रो साडी किनेर ल्याइदिनु भएको छ। ए हो र, छिट्टै गएर त्यही साडी लगाएर आऊ, नत्र ढिलो हुन्छ फेरि। ल म आइहालेँ है त।
आज त कति रमाइलो भयो है।
त्यही त, सधैँ यस्तै रमाइलो गर्न पाए।
ल साथीहरू, अब आफ्नो घर जाऊ है त। कान्छी पनि धेरै पिर नलिए है।
ल जाऊ जाऊ साथीहरू।